नेपाली कांग्रेस र राजपा सर्लाही घटनाको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै स्थगित हुँदै आएको सदनको अवरोध हटाउन सहमत भएका छन्। सोमबार बसेको सर्वदलीय बैठकमा सदनको गतिरोध अन्त्य गर्ने र संसदलाई प्रभावकारी बनाउने सहमति भएको छ।
अध्ययन तथा सुझाव विशेष समिति गठनसँगै लामो समयदेखि अवरुद्ध हुँदै आएको संघीय संसदको प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकमा सदनको गतिरोध अन्त्य गर्ने र संसदलाई प्रभावकारी बनाउने सहमति भएपछि असार 24 गतेदेखि अवरुद्ध संसद सञ्चालनको बाटो खुलेको हो। छलफलमा सदनमा फेरि पनि यस्तै गतिरोध देखा नपरोस् भनी सुझाव दिनका लागि 7 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गर्ने सहमति भएको छ।
यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त संसदीय विशेष समिति गठन सम्बन्धी नामावली सहितको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको संयोजकत्वमा गठित समितिले सभामुखको निर्देशनमा रही काम गर्नेछ। समितिलाई एक महिनाको समय दिइएको छ। छलफल मार्फत समस्याको समाधानमा पुग्ने सन्दर्भमा भएको सहमति सकारात्मक पक्ष भएको सांसदहरूको धारणा छ।
र सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ।
यी विषयवस्तुलाई संसदबाटै सम्बोधन गरेर जनताले ती कुरा सुन्न पाउनु पर्यो र लोकतन्त्र अझै बलियो बनाएको अनुभूति संसदबाट नेपाली जनताले त्यो आभास प्राप्त गर्नु पर्यो। त्यसको लागि आज प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सम्मानीय सभामुखज्यूको प्रभावकारी नेतृत्व र प्रभावकारी भूमिकाको अपेक्षा गरेको छ।
सांसदहरूले नेपालको राष्ट्रिय राजनीतिमा सार्थक संवादको सुरुवात भएको भन्दै सभामुखको पहल कदमीको प्रशंसा गरेका छन्।
सम्मान्य सभामुखको सक्रियताले जुन पहलकदमीले हाम्रो सत्तापक्ष र हाम्रो बीचमा एउटा सार्थक संवादका माध्यममा आज एउटा निष्कर्षमा पुगेका छौँ र त्यो निश्चित रूपमा यो व्यवस्थाको लागि, यो लोकतान्त्रिक पद्धतिको लागि र आपसमा वार्ताका माध्यमबाट समाधान गर्न सक्छौँ भन्ने एउटा नजिर स्थापित भएको छ।
लामो समयदेखि संसद बैठक अवरुद्ध हुँदा जनसरोकारका विषय सदनमा पुगेका थिएनन्। बैठक सुचारू भएसँगै संसदमा काम कारबाही अघि बढ्ने भएका छन्।